नमस्कार, विश्रान्ति अपडेटको साथमा म सिर्जना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा हाल झापा बिर्ता मोड 4 निवासी धनकुमारी अधिकारीबाट आफ्ना स्वर्गीय पति उद्धव प्रसाद अधिकारीको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 10 केजी, दाल 2 केजी, घिउ 1 केजी, कोपी 6 केजी, स्याउ 4 केजी, टमाटर 5 केजी, मुला 5 केजी, दुध 5 लिटर, ब्रेड 16 पाकेट, नुन 1 केजी, तेल 1 लिटर, चिनी 1 केजी र आलु 3 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी सुन्दर हरिजा 10 खोर्सानी मोरङबाट सुकुना माध्यमिक विद्यालयबाट एसएलसी ब्याच 2047 सालका विद्यार्थीहरूबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति एक दिने भोजन व्यवस्थापन गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि आरुष खड्का सुन्दर हरिजा नगरपालिका 12बाट रु 2700 रुपियाँ, नेत्र बहादुर आचार्य दमक 4बाट रु 1100 रुपियाँ, गोपाल बहादुर तामाङ बेलबारी 1बाट रु 1100 रुपियाँ, तीर्थ नेउपाने बेलबारी 2बाट रु 1100 रुपियाँ, मनोज चौधरी सुन्दर हरिजा 12बाट रु 1100 रुपियाँ, कृष्ण ढकाल सुन्दर हरिजा 7 गोठगाउँबाट रु 2100 रुपियाँ र सुरेश श्रेष्ठ धरान 15बाट रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पिसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।